राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने भैरहवा पुगे। बुटवलको सुप्रिम सहकारीको बचत ठगी प्रकरणमा बुधबार रूपन्देही अदालतमा हाजिर हुने। पूरक र थप अभियोगसहित सहकारीको रकम अपचलनमा संलग्न देखिएका 42 जना प्रतिवादी विरुद्ध मुद्दा दर्ता भएकोमा लामिछानेसँग 4 करोड बढी बिगो माग दावी। आगामी जेठ 2 देखि 4 गतेसम्म काठमाडौँमा हुने सगरमाथा संवाद कार्यक्रमको प्रधानमन्त्री केपी शर्मा ओलीबाट शुभारम्भ। अन्तर्राष्ट्रिय हिमनदी वर्ष 2025 का अवसरमा मंगलबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित कार्यक्रममा संवाद कार्यक्रमको शुभारम्भ गरियो। सगरमाथा संवाद कार्यक्रमको मञ्चबाट जलवायु परिवर्तनका मुद्दाहरूमा आवश्यक बहस र छलफल गरी निचोड निकाल्न सकिने विश्वास व्यक्त। राष्ट्रपति रामचन्द्र पौडेलबाट संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान। मन्त्री परिषद बैठकको सिफारिसमा राष्ट्रपति पौडेलले माघ 18 गते शुक्रबार दिउँसो 1 बजे संसदको हिउँदे अधिवेशन आह्वान गर्नुभएको राष्ट्रपति कार्यालयद्वारा जानकारी। संविधानको धारा 93 को उपधारा 1 बमोजिम अधिवेशन आह्वान गरिएको राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा उल्लेख। राजेन्द्र महतोको राष्ट्रिय मुक्ति पार्टी निर्वाचन आयोगमा दर्ता। निर्वाचन आयोगबाट मान्यता पाएसँगै मंगलबार चुनाव चिन्ह र दल दर्ता प्रमाणपत्र दियो। काठमाडौँ महानगरपालिका 10 को शङ्खमूलमा केन्द्रीय कार्यालय रहने गरी आयोगले दललाई ग्यास सिलिन्डर, चुनाव चिन्ह तथा गाढा निलो रङको आयतकार झण्डाको मध्यभागमा तीर धनुष रहने गरी झण्डा समेत प्रदान गर्यो। विदेशमा रहेका नेपालीहरूलाई संविधानले सुनिश्चित गरेका सामाजिक, आर्थिक र सांस्कृतिक अधिकारको कार्यान्वयन गर्न गैर आवासीय नेपाली संघको आग्रह। संविधानले नै स्पष्ट रूपमा दिएको अधिकार कार्यान्वयनमा सहजीकरण गरिदिन गैर आवासीय नेपाली संघका अध्यक्ष बद्री केसीको अनुरोध। गैर आवासीय नेपालीहरूको मागहरू आउँदो हिउँदे अधिवेशनबाट सम्बोधन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिबद्धता। केपी ओली नेतृत्वको सरकार छिट्टै ढल्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी। सदनमा विधेयक नलगी अध्यादेशबाट सरकार चलाउन खोजिएकोमा आपत्ति। ओली नेतृत्वको सरकार बन्नेदेखि नै संविधान र लोकतन्त्रको भावना विरुद्ध काम भइरहेको आरोप। ताप्लेजुङको प्रसिद्ध धार्मिक तीर्थस्थल पाथिभरा देवी मन्दिरसम्म पुग्ने केबल कार परियोजनाको निर्माण मंगलबारबाट सुरु। आगामी 15 महिनाभित्र केबल कार चढेर पाथिभरा देवी दर्शन गर्न सकिने केबल कार कम्पनी सञ्चालक रुद्र पौडेलको भनाई। जिल्लाको आर्थिक, सामाजिक र सांस्कृतिक विकासमा टेवा पुग्ने र समग्र कोशी प्रदेशकै आर्थिक समृद्धिको कोसे ढुङ्गे बन्ने विश्वास। सरकारले जोखिमयुक्त क्षेत्रको पहिचान गरी जोखिम न्यूनीकरणका लागि काम सुरु गर्ने गृहमन्त्री रमेश लेखकको भनाई। सप्तकोशीले पुर्याएको जनधनको क्षतिलाई मध्यनजर गर्दै तत्काल उचित कदम चाल्ने प्रतिबद्धता। विपद व्यवस्थापन क्षेत्रमा सरकारले काम गर्ने जिकिर। तनहुँको बेलभन्ज्याङमा मोटरसाइकल दुर्घटना हुँदा 2 जनाको मृत्यु। डुम्रे दमौली सडक खण्डको बेलभन्ज्याङमा दुर्घटना हुँदा रिसिङ गाउँपालिका 6 चालिसेका 19 वर्षीय सन्दीप आले र आमा 40 वर्षीय मधुमाया आलेको मृत्यु भएको प्रहरीद्वारा पुष्टि। दुर्घटनामा मोटरसाइकलमा सवार 2 जनाको घटनास्थलमै मृत्यु भएको र थप अनुसन्धान भइरहेको भनाई। नेपाल बार एसोसिएसनले 5औं ल एसिया अन्तर्राष्ट्रिय मानव अधिकार सम्मेलनको आयोजना गर्ने। आउँदो फागुन 3 देखि 5 गतेसम्म 2 दिन आयोजना हुने सम्मेलनको राष्ट्रपति रामचन्द्र पौडेलले उद्घाटन गर्ने कार्यक्रम। नेपालमा हुने यस सम्मेलनले मानव अधिकार संरक्षण र प्रवर्धनमा योगदान पुग्ने नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेको भनाई। सम्मेलनमा ल एसियाका सदस्य तथा गैर सदस्य गरी 20 भन्दा बढी राष्ट्रका 150 भन्दा बढी प्रतिनिधिहरूले सहभागिता जनाउने। सिमेन्टको मूल्य वृद्धिबारे छलफल गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीलाई सार्वजनिक लेखा समितिले बोलायो। सार्वजनिक लेखा समितिको मंगलबार बसेको बैठकले सिमेन्टको मूल्य वृद्धिबारे छलफल गर्न उद्योग मन्त्री भण्डारी र सचिवलाई बुधबार बिहान बोलाइएको समिति सभापति ऋषिकेश पोखरेलद्वारा जानकारी। समितिले मागेका प्रतिवेदनहरूमा सरकारले आनाकानी गरिरहेको भन्दै अविलम्ब उपलब्ध गराउन सरकारसँग माग गर्ने भनाई। धरानको खानेपानी समस्या चाँडै समाधान गर्ने खानेपानी मन्त्री प्रदीप यादवको भनाई। खानेपानीको समस्या देशभर रहेको भन्दै धरानमा मात्र नभई देशभरकै खानेपानीको समस्या समाधान गर्ने दावी। धरानमा खानेपानीको समस्या समाधान हुनेमा आफू सकारात्मक रहेको मेयर हर्क साम्पाङको भनाई। जनता समाजवादी पार्टी जसपा नेपालको केन्द्रीय कार्यकारिणी समितिको बैठक आह्वान। यही माघ 19 र 20 गते पार्टी केन्द्रीय कार्यालय ललितपुरको बालकुमारीमा बिहान 11 बजे बस्ने गरी बैठक आह्वान गरिएको पार्टीका प्रचार प्रसार तथा प्रकाशन विभागका प्रमुख पूर्ण बस्नेतद्वारा जानकारी। बैठकमा समसामयिक राजनीतिक विषय, पार्टीले सञ्चालन गरेका संगठन निर्माण अभियान लगायतका एजेन्डामा छलफल हुने।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा क्यापिटलमा भएको आक्रमणको आरोप लागेका 1500 भन्दा बढीलाई आम माफी। अमेरिकाको 47औं राष्ट्रपतिका रूपमा शपथ लिएसँगै ट्रम्पले जनवरी 6, 2021मा अमेरिकी क्यापिटलमा भएको आक्रमणको आरोप लागेका अन्य 14 जनाको सजाय कम गरियो। कार्यभार सम्हालेको पहिलो दिन 100 भन्दा बढी कार्यकारी आदेशमा हस्ताक्षर। अमेरिकाको सुनौलो युग अहिले सुरु भएको भनाई। प्रधानमन्त्री कप महिला राष्ट्रिय 2020 क्रिकेट प्रतियोगितामा कोशी प्रदेश विरुद्ध आर्मी क्लब 9 विकेटले जित हासिल गर्न सफल। धनगढी स्थित पाप्ला क्रिकेट मैदानमा कोशीले प्रस्तुत गरेको 37 रनको लक्ष्य आर्मीले 4 बल बाँकी रहँदा 1 विकेट गुमाउँदै पूरा गर्यो। जितसँगै आर्मी 3 खेलबाट 4 अङ्क जोडेर सुपर फोरमा प्रवेश। रन रेटमा पछि परेका कारण दोस्रो स्थानमा रहेको कोशीले सुपर फोरमा प्रवेश पाउन दोस्रो खेलको नतिजा कुर्नुपर्ने।